आमा रुनु भयो है।
सन्जिताले पनि पठायो, खाइरहेछ, अमृताले पनि ल्याएर।
घर आएको भने मासु लिएर आएको थिएँ है, आमाले चटो पकाउनुको लागि काटिरहनु भएको छ। लड्यो भने अब उठाइदिने मान्छे पनि छैन, यस्तो बिजोग यसरी समात्नु पर्ने रहेछ है। यता चाहिँ चट्ट लाएर आमाले दुनु खोज्दै हुनुहुन्छ है गाई। छैन है, अब बुवा मम्मीलाई यस्तो गाह्रो छ हेर्नु न, के गर्नु
हिजो बेलुका त खानासम्म पकाएर खुवाउनु नसकेर यहाँ।
हो र? खानासम्म पकाएर दिनु सक्नु भएन है। म भोकै हो।
कहाँ दिनु त भोकै।
पल्क्या हो हो ल ल ल ल
ल है, हाम्रो फुच्चे चाहिँ एकदम खुसी भएर होइन हाम्रो। ल हेर्नु न, हामी चाहिँ आज नाता नातिलाई हाल्नु भएको।
नाता नातिनीलाई पठाउनु पऱ्यो नि।
ल आमाले चाहिँ केरा र
नाता
कापिले कटहर भन्छ होइन, कापिले कटहर पठाइदिनु लाग्नु भएको छ है।
काकीले पठाएर।
ल त्यही हो। चट्ट मम्मीले पनि दुध दुहेर ल्याउनु भयो होइन।
ए दुध चाहिँ यति पहिलो चाहिँ
अब फर्स्ट बेते भएर होला, त्यही भएर थोरै छ है गाई चाहिँ।
घाँस काट्न पनि सकेको छैन नि त हामीहरूले।
अब मम्मी पनि बिरामी भएर घाँस काट्नु सकेको छैन, त्यही भएर पनि होला होइन।
अनि चाहिँ ठुली आमाले काटिदियो।
ठुली आमाले ए है।
पैसा।
पहेँलो लगाइदिनु बिचमा। ठुलो बार लगाइदिए।
हाम्रो फुच्चेको ड्युटी चाहिँ ठ्याक्कै यहाँ है, जहिले यहाँनिर यो माथि चाहिँ लोखर्के आउँछ, यहाँ माथि घरमा मकै छ, त्यो मकै खान आउँछ, त्यही भएर यहाँ रुँगेर बसिरहेको हुन्छ है जहिले। हे फुच्चे है, छैन आएको, जा आइज, छैन आएको आज। सर्ट दसैँको लागि कुखुरा भाले, रातो भाले छ हाम्रो चाहिँ। भालेलाई के गर्ने बुवा दसैँमा?
काट्ने नि, सबै काट्ने, सबै।
सबैले काट्ने? अनि पोथी ठुङ्नु चाहेन?
यहाँ राख,
पोथीलाई चाहिँ कसले ठुङ्दिने त?
पछि नराख।
नराख्ने? ए लौ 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 गाइज गाइज ल दसैँमा यसो काट्नुलाई हुन्छ होइन, खानुलाई। ल आ आ आ आइज भाले आइज। आ आ ल सट्ट फुच्चेले पनि मासु खाइरहेको छ है गाइज चाहिँ, हाम्रो फुच्चेले है। फुच्चे हेर्न सक्नुहुन्छ यहाँनिर है, फुच्चेले मासु मिठो छ फुच्चे? तै यता हेर्न, मिठो छ? हेलो एभ्रिवान, हामी चाहिँ आज कहाँ जान लाग्यो भने अब म चाहिँ माथि गाउँमा जान लाग्यो। माथि गाउँ चाहिँ किन जान लाग्यो भन्दाखेरि आमा बुवालाई मासु लिएर जान लागेको।
आमा बुवा मासु
गाउँमा मासु हेर्न सक्नुहुन्छ, यही हो, पुरै प्लास्टिकमा छ, यो बाटी पनि हो।
बाटी पनि किनेको थिएँ क्या त्यो।
हामी चाहिँ जान लागेको चाहिँ यता, हामी चोट अब बुढाबुढी जान लाग्यो है।
यहाँ चाहिँ उस है घरमा आमा बुवा मात्र हुनुहुन्छ नि घरमा, त्यही भएर तरकारी
आमा बुवा मात्रै हुनुहुन्छ, यही बसन्ती लिएर जान लाग्यो है।
बस्छ।
चट यसमा जान लागेको, हामी गएको आएको बुवा मम्मीलाई भेटाएको भिडियो सबै देखाउने छ है गाइज। ल त्यही हो, हेर्दै गर्नु ल है गाइज। अब चाहिँ हामी हिँडेको यहाँबाट है, अब बुढाबुढी
पानी परेर सायद जाम भएर होला गाडी यस्तो होला है।
चट लाएर अहिले चाहिँ हामी घर आइपुग्नु लाग्यो है गाइज। अघि भनेको थिएँ नि तलतिर हिँड्दैछौँ।
ट्याक्कै हिँड्दैछ तर बाटो एकदम फोहोर क्या।
बाटो पनि एकदम फोहोर रहेछ, फोहोर चाहिँ अब धान पनि यस्तो हरियाली भएछ है, यस्तो दामी भएछ।
धान
हिजो अस्ति रोपेको धान है, एकदम दामी भएको छ यहाँ धान पनि गाइज,
अरूले हामीलाई हाम्रो तपाईँहरूको रोप्दैन भने होइन, अरूले अहिले कस्तो भएछ, हरियो भएछ होइन।
पुरै हरियाली। यही हो है गाइज हाम्रो गाउँ, चट्ट लाएर हेर्नु होला, यस्तो छ हाम्रो गाउँ।
ट्याक्कै कोही घरमा भाले रहेछ त,
चट्ट हाम्रो घर चाहिँ यही हो भन्नु पऱ्यो है गाइज। ल हामी चाहिँ आइसक्यो, अब आइपुग्नु लागिसक्यो, चट्ट लाएर है गाइज।
आइसक्यो भन्दा नि भयो होइन।
ल ल ल ल हामी चाहिँ
आइपुग्यो घर। आमा
आइपुग्यो, घर आइपुग्नु लाग्यो है गाइज। ल ल ल चट्ट लाएर होइन आइपुग्यो।
ओ बनाना
आमा यता, आमा बुवा होइन। ल हाम्रो चाहिँ आमा बुवा ल मुस्कान दिएको छ त, के हो हेर मुस्कान, बुढाबुढीले चट्ट मुस्कान दिइरहेछ त हौ।
लु मुस्कान दिएछ मुस्कान।
अलिकति खै यसो के बोलौँ न त छोराको ब्लगमा,
के गर्नु अब होइन।
यसो सुख दुःखको अब घरमा बुढाबुढी मात्रै बसिरहनु परेको छ, अब के गर्नु होइन गाइज। अब यस्तो हुँदो रहेछ यहाँ अब।
पहिला त पनि भात पकाएर यहाँ खान नसकेर पो भयो त।
ए अब बच्चा त पायो होइन, बच्चा त पायो, अब 7-8 वटा बच्चा पायो, तर बच्चा पाएर चाहिँ के गर्नु लास्टमा हुने भने चाहिँ बुढाबुढी मात्रै हुने रहेछ है।
भातै पकाएर खान नसक्ने।
अब घरमा हाम्रो चाहिँ अब कस्तो छ भने अब बुवा र मम्मी मात्रै छ। अब मम्मीको पनि टाउको दुखे दुखे गर्छ। अब बुवा पनि, बुवा त अब प्यारलेस भइहाल्यो, अब अपङ्ग हुनुभएको छ, अब प्रेसरले हानेर। अब के गर्नु, अब उठाइदिने मान्छे धरी पनि छैन है, होइन?
दुइटै लड्यो भने लडेको लड्यो।
अब लड्यो भने अब उठाइदिने मान्छे पनि छैन, यस्तो बिजोग छ कि गाइज के भन्नु है।
त्यो कुकुर आएर उठाउँछ, अब खर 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 हुन्छ।
त्यही हाम्रो अब त्यही फुच्चे, त्यही हाम्रो फुच्चे आएर उठायो भने मात्रै हो गाइज, अब उठाउने मान्छे छैन है। अब बुवा मम्मीलाई यस्तो गाह्रो छ हेर्नु न, के गर्नु
हिजो बेलुका त खानासम्म पकाएर खुवाउनु नसकेर यहाँ।
हो र? खानासम्म पकाएर दिनु सक्नु भएन है। म भोकै हो।
कहाँ दिनु त भोकै भोकै भोकै
हिजो अस्ति दुई तिन साग भोकै हो। हिजो बेलुका चाहिँ पकाएको छाङलाङ र छुङलुङ भएछ।
ए गाह्रो छ हौ, गाह्रो छ। अब के गर्नु त बुवा,
ए
किनकि
यस्तो अवस्था चाहिँ।
के गर्नु,
छोरा पठाइदिन्छु म भोलि पर्सि चाहिँ।
छोराले पकाउनु पर्यो।
अब मम्मीले अब
न अमृतलाई कमाइए,
नातिनीले पठाएको त्यो चाहिँ,
नातिनीले मेरो नातिनीको नातिनीको
अमृता
नातिनीले पठाइदिएको
फुच्चेहरूलाई क्रिम ल्याइदिएछ,
है
पहिलेको कमाइ,
फुच्चेहरूलाई क्रिम।
पहिलेको कमाइ
मेरो जेठा छोरीको छोराको छोरीले,
फ्रुटी।
ठुली छोरीको छोरीको कमाइ पनि खाइसक्यो। जेठा छोराको छोरीको कमाइ पनि अब खान थाल्यो।
अनि
यहाँ दबाई पनि ल्याइदिएको रहेछ। अब माइलाको कहिले ठुलो हुनु, साइलाको कहिले ठुलो हुनु, कान्छाको त झन् बिहे नै गरेको छैन।
के को दबाई
नाता नातिनीको कमाइ खानु पर्यो।
त्यो चाहिँ के को दबाई र?
हात खुट्टा दुख्नेको दबाई।
जाइफल ए तेल
ओइ कान्छी, मासु कुट्काइरहेछ, एकचोटि यहाँ आइदिए त हुन्थ्यो नि।
बिचरा अमृतले पैसा
जाइफल तेल
त्यो हात पुछेर यहाँ आइज त।
वैमै पैसा मागी दिनु बिचरा।
गाह्रो छ हौ, गाह्रो, के गर्नु।
ए मेरो नाता नातिनीले यसो गरी कमाउनु सकोस् अलिक धेरै धेरै,
आइज नि यता बस्नु न आमा, यता क्लियर आउँदो रहेछ है अलि।
ल ल फुचे ल।
यसरी समात्नु।
जस्तो त्यसको मनमा लागेको उस्तै पुगोस् मेरो नातिनीको कमाइ खानु।
आमा रुनु भयो है।
सन्जिताले पनि पठाएर खाइरहेछ, अमृताले पनि ल्याएर।
नातिनी कतिवटा कमाइ? ओहो, सबलाई ल्याइदिएछ, सबलाई फेरि।
दुईटा नातिनीको कमाइ चाहिँ खाने भयो मैले।
सबले सबले बजे त्यत्रो त्यति गर्छ।
हजुर आमा चाहिँ आँसु झारेको छ है, के गर्नु।
त्यसले जे भनेको त्यही पुगोस् यसलाई, मान्छेभन्दा घटी नहोस् बढी नै होस्, मेरो नाता नातिनीलाई राम्रै होस्।
अरू
क्या अरू अरू नाता नातिनीले अब दिएको कुरा खाएको कुरा अनि नाता नातिनीलाई आशिष दिनु पर्यो नि त।
भन्छौ न। ल ल ल भाइ
पर्छ पर्दैन बुवा? पर्छ नि है।
पर्छ पर्छ।
ल
नातिनीको पहिलोचोटिको कमाइ बाजे बोजूले ल्याइदिएको
पठाइदिएको खानु।
खानु।
अब के गर्नु, यस्तै छ। अब बुवा मम्मी मात्रै। अब बुवाको चाहिँ यो हात पनि चल्दैन, कुन चाहिँ हो? यही है, यस्तो छ।
झन् अचेल त यी यस्तो गर्नु चाहिँ पो खोज्छ त फेरि। पहिले पहिले लागेको चिज मैले कराएको
अब यस्तो छ। अब बुवाको अब खुट्टा पनि यही खुट्टा हो, यही खुट्टा यस्तो छ। अब हाम्रो चाहिँ है यस्तो अवस्था छ है। अब मम्मी पनि, अब मम्मीको पनि टाउको दुखेको दुखेको हुन्छ। अब मम्मीको पनि दबाई ल्याइदिनु भएको छ, यो पनि नातिनीले होइन,
जाइफल
नातिनीले ल्याएको अमृताले।
नातिनीले ल्याइदिएको रे खुट्टा दुख्यो भनेर। अब त्यही भएर अब ल्याइदिनु भएको छ। यो अब हाम्रो चाहिँ कस्तो छ भने अब हिजो अस्ति भैँसी पनि ब्याएछ। अब भैँसी ब्याए पनि अब आमाले घाँस के अरे काट्नु नसकेर एकदम बिजोग भइरहेछ है। अब यस्तो छ।
ठुलमम्मीले काटेर दिनुभएको अरे घाँस।
हिजो ठुलो मम्मीले काटिदिएन
अब हाम्रो ठुलो मम्मीले काटेर दिनुभयो अरे या। अब घाँस पनि अब के गर्नु, गाह्रो छ हौ। अब जतिवटा छोराछोरी पाए पनि लास्टमा चाहिँ हुने भने चाहिँ बुढाबुढी मात्रै रहेछ या। अब मेरो पनि त्यस्तै होला पछि गएर होइन। अब के गर्नु, गाह्रो छ। अब 7-8वटा बच्चाहरू छ होइन,
आठवटा नि।
आठवटा बच्चामा अब बुढा लडे पनि उठाउनु सक्नु क्षमता छैन आमाको, आमा लडे पनि बुवाले उठाउने क्षमता छैन या। यति गाह्रो छ कि यति गाह्रो छ हाम्रो चाहिँ है।
मान्छेले धेरै छोरछोरी पायो, कसले पाल्छ कसले टाल्छ भन्ने मेरो दुईवटा नातिनीको कमाइ खान थाल्यो मैले।
के गर्नु, दुईवटा नातिनीको कमाइ खाएँ है, रुनु पनि भयो त आमा त, के हो?
खुसीको हर्षले नि मेरो नातिनीहरूले कमाएको।
खुसीको हर्कले रुनु भएको।
अलि धेरै धेरै कमाओस् मेरो नातिनीहरूले, जस्तो भनेको उस्तै पुगोस्।
गाह्रो छ आमा,
ल खानु खानु नातिनीले।
खानु बारी कुन खाने हो खानु।
खाने हो, फुटाएर खाइदिनु मजाले, फुटाइदिउँ यो चाहिँ।
ल।
अब के गर्नु, नाता नातिनीको कमाइ फर्स्टको।
बिचरा अहिले।
अस्ति पैसा हरायो रे, के गर्नु?
त्यही त, अस्ति पैसा हराएर
25,000 हरायो भन्छ, चोर्दियो भन्छ तलब।
सन्जिताले पनि मोबाइल किन्न सकेको छैन अरे बिचरा,
ए
त्यसको पनि हराएर
मोबाइल हरायो अरे, के भएर हरायो,
मिठो रहेछ।
आइफोन।
ओहो
के अरे हरायो?
एकदम मिठो।
त्यो त भेटाइहाल्छ नि, त्यो आयो ऊ आयो ऊ आयो ऊ।
बिचरा अब एक महिनाको भत्ताले आज तलबले नपुग्ने, अब 2 महिनाको तलब जान्छ
मिठो
आपण खाइबे।
होला।
खाइबे अरे,
हामी पनि खान्छु नि, यहाँ छ नि, अहिले खान्छु नि।
खानु खानु
एकैबाट खाइदिने हो।
मेरो नातिनीले
त्यही हो। अब म पनि अब जान्छु होला होइन बुवा मम्मी, अब त्यही हो, अब यस्तै छ।
अब दुध खाएर जा, दुध खाएर,
अब दुध खाएर जानु भनेको छ, अब जानु पऱ्यो।
दुध खाएर,
अब तल मेरो पनि अब बच्चाहरू छ, अब त्यही त।
दुध खाएर मेरो नाता नातिनीको कमाइ
अनि अब ल गाइस यही हो है, बुवा मम्मीसँग भेट भयो। अब बेलुका साँझ पनि परिसक्यो, अब हामी तल झर्छु होला। केही छ त अरू?
के हुनु, आफ्नो आफ्नो व्यवहार गरेर खानु परेको, छोरछोरी पढाउनु परेको।
फेरि भोलि ऊ छ नि त, रक्षाबन्धन पनि छ अब।
अब म
अनि
भोलि।
के अरे म आएको बेला बस्ती पनि होला। अब भोलि रक्षाबन्धन छ, अब दिदीबहिनी तलै छ, अब तलै अब लाउँछु, त्यही भएर पनि जान्छु।
दिदीबहिनीहरू तल छ नि,
अब रक्षाबन्धन लगाइसकेपछि चाहिँ म दुई चार दिनमा म माथि घर आउँछु होला।
म त झ्याउँदैन, अब त्यसो गरिदिएको।
अब त्यो धारा बनाउनु भनेको छ बुवाले होइन, त्यो
त्यहाँ पुरेर बस्यो
पानी पनि छैन, खानेपानी,
धारा बनाउनु पर्छ भन्नुभएको छ। अब म धारा बनाउनु आउँछु होला, त्यही हो।
खानेपानीको धारा।
अब बुवा मम्मी राम्ररी बस्नु, अब त्यही हो, म जान्छु ल।
ल।
ल त्यही हो गाइस, ल।
नि न ल, यहाँ छैन कि
ल फुचे
ए फुच्चेलाई पनि दिनु, फुच्चे हेरिरहेको छ, हेर्नु न त्यहाँ फुच्चे।
एक धार नियमको
यहाँ दुध पाकिरहेछ है हाम्रो गाइस, दुध यता चाहिँ दुध भइहाल्यो है यता। अनि यता केरा, केरा हेर्नु न गाइस, कत्रो कत्रो कोसो छ यहाँ केरा है, केरा भइहाल्यो है।
त्यसलाई एक झार्नु दियो भने
यता यो के हो, कटहर, कापिले कटहर पनि है हाम्रै।
न त।
ल यसरी फलेको रहेछ, हामीले चट्टा हालिदिनु,
कोही चोरले
चोरले चोरेर केही छैन
चोरले चोरेर खतम पारेछ है मेन कुरा चाहिँ। ल ल अहिले चाहिँ हामी घर आइपुगिसकेको हो। घर आइपुगेर चाहिँ अब के गर्नु लागेछ भने अब यता मम्मीले चाहिँ चट्ट दुध दुधै हुनुहुन्छ, एकजना चाहिँ समात्नु चाहिने रहेछ, उहाँ चाहिँ पहिलोचोटि भएर होला, पहिलो पालो भएर समात्नु पर्ने रहेछ यसरी होइन। मम्मीले दुध दुनु भइरहेको रहेछ। चट्ट राँगा कि के अरे आमा,
पाडा कि पाडा हरायो।
पाडा पाडा पाएर छ फर्स्ट बेदमै है हाम्रो चाहिँ। लगाइ चाहिँ यस्तो छ हाम्रो चाहिँ गाउँ घर होइन, यस्तो छ। अब पानी परिरहेछ हल्का हल्का होइन, चट्ट लाएर केरा पनि यसरी फलिरहेको छ गाइज। केरा हेर्नु होला है हाम्रो दुई तिन घरी है। हाम्रो चाहिँ गाउँ धेरै ठुलो छैन यहाँ, अब सानो छ होइन, हेर्न सक्नुहुन्छ। टाढा टाढा छ है गाउँहरू पनि, यता यस्तो छ यतातिर। अब बादल पनि त्यस्तै लागिरहेछ होइन, पानी परिरहेछ, त्यही भएर पनि होला। यस्तो छ गाइस हाम्रो चाहिँ होइन। म चाहिँ आज घरमा आएको थियो। घरमा आउँदाखेरि अब घरमा चाहिँ म किन आएको भने अब मम्मीलाई अब मासु लिएर आइदिएको। अब हामी चाहिँ अब गाउँमा त्यही हो। अहिले एकछिनमा फर्किन्छु होला म, फर्किनु चाहिँ होइन, फर्किन्छु, फर्किनुपर्छ। त्यही भएर त्यतिर यस्तो छ हाम्रो गाउँघरहरू गाइज, हेर्नु सक्नुहुन्छ है। पुरै यस्तो छ गाउँ। अब हुस्से बादल होइन यस्तै छ। अब हिजो अस्ति नै रोपेको, अब त्यो पनि मैले भिडियो बनाएको थिएँ, बनाउनु चाहिँ होइन। अब यो अहिले चाहिँ हरियो हरियो भइसकेको छ धान पनि, त्यही हो गाइज होइन। ल यहाँनिर चाहिँ मेवा छ, चाहिँ मेवा भइहाल्यो हाम्रो। मेवा दुई तिन बोर्डमा फलिरहेको छ गाइज, त्यही हो। ल हाम्रो चाहिँ यस्तो छ होइन गाइज। ल है गाइज, ल ल ल ल ल यस्तो छ। मासतिर यस्तो छ हाम्रो चाहिँ होइन। अब घर यो चाहिँ गोठ भइहाल्यो। अब यो चाहिँ घर हाम्रो है गाइज, हाम्रो चाहिँ घरको अवस्था यस्तो छ। अब यो बनाउनु बाँकी छ, बनाउनु चाहिँ यी रडहरू चट्ट गाडेर चाहिँ राखेको छ। अब त्यस्तै भएर बनाउनु चाहिँ सकेको छैन होइन गाइज। अब पछि पछि अब बनाउँदै जानेछु भन्दै अब यस्तो भयो हामी चाहिँ कस्तो भएर बनाउनु नसक्यो भन्दाखेरि होइन, अब यस्तो भयो। अब यो ठ्याक्कै यो बनाउने बेला चाहिँ बुबा पनि ठ्याक्क त्यतिखेर प्रेसरले हानेर अलिकति बिरामी भयो। अब बिरामी भएको हुनाले अलिकति हामीले चाहिँ बनाउनु सकेन। अनि त्यस पछाडि चाहिँ फेरि के भयो भने त्यस पछाडि चाहिँ ठ्याक्कै मेरो बुढीलाई पनि बिरामी भएर ठ्याक्कै मेरो बुढी चाहिँ के भयो, क्यान्सर भयो। क्यान्सर भएर अब त्यस्तै अवस्था भएर अलिकति बनाउनु सकेन होइन गाइज। अब कुनै दिन अब पैसा कमाउनु सक्यो भने बनाइन्छ होइन, त्यही हो। यस्तै छ अब गाउँघर हाम्रो चाहिँ है, देख्न सक्नुहुन्छ। यस्तो घरमा बस्छौँ हामी बस्नु चाहिँ होइन, के गर्नु गाह्रो छ हौ, गाह्रो गाइज, गाह्रो छ। ल यस्तो अवस्थाको छ है गाइज हाम्रो चाहिँ होइन। ल है
पल्क्यो हो हो ल ल ल ल आमा ल खा ल खा खा खा
ल है, हाम्रो फुच्चे चाहिँ एकदम खुसी भएर होइन हाम्रो। ल हेर्नु न, हामी चाहिँ आज सिन्धुलीबाट आएको थियो। ल हेर्नु गाइज कति खुसी भएर खायो फुच्चे।
ल मैले
उफ्रिएको है, यता हेर, यता यता,
ल ल ल खा
यस्तो रमाएको छ कि यो। ल
ल खा। यो ल्याइदिन्छ भनेर होला,
ओइ फुच्चे,
किन नल्याइदिएको तपाईँले? किन नल्याइदिएको? खा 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 खा, धुन्छु म, खा खा।
किन राल,
केही त खुसी भयो, मैले थाहा थियो क्या यसले मलाई उयो गर्छ भनेर।
ल खा खा फुच्चे हाम्रो। ल यही हो, त्यस्तो गर्नुपर्ने। खुसी भयो होला है हाम्रो आमा भैँसी प्याएपछि,
खुसी त भएको नि, आफै आँखा चिम्लाएर
ल र खुसी भएको छ होइन।
जान्थ्यो माथि या स्वासी।
ल ल है गाइज, अब चाहिँ हामी हिँडेको यहाँबाट है। अब बुढाबुढी चट्ट ल देखाउने, ल ल देखाउनु सर अगाडि देखाउ चट्ट बोलेर
चट्ट हामी चाहिँ अब घर जान लागेको होइन, घर हिँड्ने हो सर र आमा बुवालाई भेट्न। अनि आमालाई पनि अलिक सन्चो छैन अरे, टाउको दुखिरहनु भएको छ भन्नुभएको थियो। अनि बाबुहरूको पनि आज छुट्टी भएको, अनि आज शनिबार शुक्रबार बिदा थियो बाबुको, रिजल्ट भएको भएर। अनि अहिले चाहिँ हामी टक्क आमा बुवालाई घरमा भेट्न हिँडेको।
बाबु आएको छैन,
आज अलिअलि देखाउनु
बाबु नदेखा।
सर। र अहिले चाहिँ हामी ट्याक्क चियाबारी आइपुग्नु लागेको।
पानी
बिन्दास कटेज, पानी पनि पर्नु लागिरहेछ होइन। घर हिँडेको अब के गर्नु, बाटोमा हिँड्दाखेरि भिज्ला जस्तो नि हिजो भइरहेछ होइन। अब सर शीतल चिसो छ यता चाहिँ, चिसो हुन्छ यो चियाबारीतिर चाहिँ, बिन्दास कटेजतिर चाहिँ होइन, चिसो हुन्छ नि होइन यता।
तल बजार एरियामा त गर्मी क्या, धेरै गर्मी हुन्छ क्या।
बजार एरियातिर चाहिँ गर्मी हुने बढी, यता चाहिँ शीतल चिसो सर खोला यो चाहिँ खोला खोला पनि आइरहेको गाडी ठ्याक्क बिन्दास कटेज आइपुग्यो। बिन्दास कटेज चाहिँ यही हो,
नयाँ गाडी आएर चाहिँ
यहीँनिर हो।
गाडीको पनि पुरै लाइन आइरहेछ होइन।
गाडी माथिबाट पानी परेर सायद जाम भएर
यार यो भुइँसीको हेर्दा त्यहाँ बिजोग हेर त्यहाँ काठमाडौँको मोमो सेकुवा।
अँ माछा खानु नि बेकार। अँ
मोमो।
हामीलाई चाहिँ फेरि दुःख दिँदैन नि हाम्रो उसले, हाम्रो यो के हो बसन्तीले दुःख त दिँदैन नि हामीलाई, होइन? त्यो बफ तपाईँलाई मनपर्छ होइन बफ?
त्यो बिजोग हेर
गाडीमा हेरेर यसरी बोकेको।
हेर गोम्ल्याङ गोम्ल्याङ लडेको छ यार बरु बिचरा यार, पापै हुन्छ यार है।
अँ के गर्नु त,
मिठो फेरि यही मिठो हुन्छ, यसैको मासु बोकेर हिँडिरहेको छ है हामी चाहिँ फेरि बोक्नु चाहिँ होइन।
फेरि हामीले कहाँबाट मगाएको रे? हामीले जराइटारबाट होइन,
जराइटार चकमके जाने बाटो
जराइटारबाट चकमकेको बाटो उताबाट मगाएर हामी पनि लिएर हिँड्दैछु घरमा। आमा बुवालाई तरकारी चट्ट लाएर होइन, भरे फेरि घरमा पुगेर पकाएर नि खुवाएर अनि फर्किनु परेको छ फेरि, के गर्नु होइन? बाबुहरू कोठामा एक्लै छोडेर आएको छ हामी पनि।
बाइकको तार पनि छ त है। के हो यार
खट्या खट्या गरेको छ हाम्रो नि बसन्तीले धेरै दुःख दिइरहेको छ होइन, खट्या खट्या गरेको छ के हो? बसन्ती त फेरि तपाईँले भन्नु सिकाएको हो नि मलाई क्या बसन्ती। गाडी आइगयो। यहाँ नि पसल खोलेछ त अहिले त यो घरमा, पहिला पसल थिएन है, अन्त पसल खोलेछ यहाँ पनि। ट्याक्क लाएर हिँड्दैछु होइन, हामी पनि घरतिर अब सरर लाएर होइन, पानी पर्नु सकेको छ, कम बादल लागिरहेछ होइन।
पानीको छिटा पनि
पानीको छिटो गाडी पनि लाइन छ, लाइन गाडी पनि।
चटमा
यो हेलमेट पनि नलाइदिने ल ट्याक्क होइन, हामी अब आइपुग्नु लाग्यो एकछिन।
कहाँ आइपुग्नु लाग्यो, आइपुग्नु अच्छा बन्धन होइन।
चारवटा कान्छाको भाग नि। आइज। तिमीहरू चाहिँ हेरिबस।
कान्छा भाइको भाग उसमा देउता थानमा राख्नुपर्छ भने होइन, यता चाहिँ साइला भाइ
लासाङ पासाङ किन अड्केर बस्यो नगएर?
छिर्जो पैसा ल्याइदिन्छु क्या मम्मीले, जाउ त जाउ, पैसा नदिया भनेर जाउ जाउ जाउ।
छेपासै।
ल उता दाइको ढोग्नु, नमस्ते गर्नु त दाइलाई नि, नमस्ते ल।
कसलाई ढोको गर्ने? ल यता यहाँ दाजु।
ल ओहो भाग्यमानी
आम्मा
खोइ अर्को ल्याउन छोरो, खोइ छोरो।
है भान्जी, भान्जी हेरे हेरे पऱ्यो त, हेरे हेरे पऱ्यो।
दिदीले ल्याउनुहुन्छ,
ए जान छोरी।
केलाई नगएको? यो दुइटा त गएकै छैन त उता।
ल्याउँछु पैसा जा भन्छु अहिले।
ल ओइ फ्यानलाई
के अब खानु सुरु के हो, सक्यो?
अनि खान खान खानु खानु।
चल
यति भए सक्यो। ए साइलीलाई ल आइज, ल
अनि टिका लगाइदिनु पर्दैन,
पर्दैन,
त्यहाँ बस्नु तपाईँ पनि टिका लगाइदिन्छु।
ल ल कुन हातले लाउँछ?
टोड्की त आएन त है।
आमा दाहिने हातले लाउँछ नि।
लाउने
अप्पा
लै लौ
ल गु बुझ्ने हातले को लाउला? कसले? यसले
त्यसले होइन,
छोरी औँलाले लाउँछ।
गु बुझ्ने हातले लगाइरहेको छ त यसले। ठक्क ल आजको दिनमा गु बुझ्ने हातले यो होइन, हाम्रो त त्यो उसले लगाए जस्तो भएछ ठ्याक्कै।
अँ
कहाँ यहीँ होला नि, यो त बाङ्गो लगाएर छ,
त्यही मलाई शङ्का त लागिरहेको
तिन ठाउँमा लगाइदियो नि त भाइ।
छुट्टै लाग्यो तिमीले। हे पारमा पैसा हेर्ने दाइ, जेठा दाइले दिनु हुन्छ बहिनीहरूलाई।
हिँड आऊ न है, हिँड आऊ तिमीहरू।
ल ल ल ल देऊ है, बसाउनु छैन पैसा हुनेहरूले चट्ट देऊ,
कतितिर खटिरहेछ।
ल कम्बेल लाउने हो त्यसलाई।
कमाउनेहरूले है।
अरे
जा गोरु लु ल्याउनु त फुचेमा पैसा, यो गोरे गएन।
पैसा आमा जस्तै पैसा च्यावा दिउँ,
ए भान्जी यहाँ काली भान्जी यहाँ आऊ त,
आमा जस्तै पैसा च्यावा दिउँ।
यहाँ आउनु छिटो।
जाऊ न।
के हो, अर्काको पैसा झरेको मेरो झऱ्यो है यो।
मलाई
कसको पैसा हो यो?
हेलो।
ह्याप्पी रक्षाबन्धन हिजो फोन गरेको थिएँ अन्त दिदीलाई तँलाई अब भ्याउँदैन भनेर।
ल ल ल
ए म बिजी थिएँ नि त।
ल हामी त।
ए खानु
के बिजी हो त्यो फोन लागेको थिएन राति।
ल
नेट नभएर हो क्या, दिन्न पैसा जा, हजार हजारै दिन्छ क्या रगडा।
ल
सुन्यो?
सुन्या सुन्या
भयो।
दिन त रुयो।
के गरे अहिले?
के गर्ने, यहाँ हेर्नु, यहाँ हेर त
लासन खोइ के
उता।
ल ल ल ल, सबैजनालाई ह्याप्पी रक्षाबन्धन।
पर्ने मान्छे
ल अब काम गर्नु थालेको हो।
अँ ए ल ल भाइ ल, अब के गर्नु त।
चिन्टु
इन्द्रले नि बिहानै फोन गरेको थियो।
बिचमा पहेँलो लगाइदियो।
बिहान त भ्याउँदैन थियो, हिजो 1 बजीतिर फोन गरेको थिएँ
माथि लगाउने तल लगाउने तल हो त्यही
ए राति
पहेँलो लगाइदियो नि बिचमा, अलि ठुलो बार लगाइदिए।
उठाएको थियो। पानी दियो त।
ल ल
ल ल, भान्साहरू सबै ठिकै छ नि?
पक पक पक
ठिकै छ, ठिकै,
चिन्टु
भेनाहरू सबै?
सबै ठिकै छ। ल अहिले म फोन गर्छु।
अब अहिले र म 4 बजी ग्रुपमा फोन गर्छु ल।
खै अलि ठुलो गोलो बारो लगाइदिनु
ए ल ल, अहिले ग्रुपमा फोन गर्नु पऱ्यो।
गयो।
ल ल
त्यो सबैलाई लाग्ने हो कि?
ल
म चाहिँ कहाँ बस्ने?
ल ल ल।
कुन चाहिँ हातमा लगाउने हो?
हजुर के खुवाएको सुनितालाई भने?
गणेश नरेशको खै कता पायो खै
केरा
ए त्यही भएर पो रहेछ त ढुस्स परिरहेको।
माथि हो।
म चाहिँ कहाँ बस्ने?
पक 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 न
होइन, म चाहिँ कहाँ बस्ने?
नबस् त जा।
1 2 3 4 5वटा भाइ छ, अटिन यहाँ घर सानो भएर होला। ल ल ल होइन दिदी, 5 भाइ छ, घर सानो भएर अट्दै अटेन।
सुर्काने बारो लगाइदिनु अहिले, अनि अहिले मिलाउनु।
अहिले हो नि मिलाएर लाउने भनेको,
बस बस बस्नु पाल
यिनीहरूलाई बस्नु भएन।
अट्दै अटेन।
त्यस्तै गरेर
होइन दादाको टर्न सबैको त अबिरललाई लगाइदियो पहिले, बस
ए अरू त्यसो गर्नुपर्छ र मैले त घुम्न लाग्ने
अँ
जोगरलाई लगाइदिनु हुन्छ क्या, लगाइदिनु
टसक्क। त्यो पनि त उल्टाबाट घुमाएँ, घुमाउँदाखेरि त यताबाट घुमाउँछ।
चिन्टु
त्यो चाहिँ म अनि चिन्टु।
मेरो छोरी हेरे।
तपाईँ जानुभयो नि त, तपाईँ जानु।
बस बस चिन्टु बस।
किनभने रमाइलो भयो त। ठाउँ नभए हेर बिजोग यता छड्के पार।
ती राख्नु।
ए यो एकछिन हटायो भए त पुग्ने रहेछ है।
अँ यो हटा भए त पुग्थ्यो, अघि नै बुद्धि आएन है।
त्यही त
होस्, अब कुर्सीतिर बस्छ मान्छे।
होइन खान होइन त्यो फोटो खिच्नलाई हो।
मुस्कान त छोड त, त छोड त, यो तान्छ ठुलो बाबुले उता पछाडि तान्नु दाइ,
ल
अलिक कुर्सी हटाउन उतै। आया लुई ठोक्यो।
एक चिन्टु चढ। यहाँ बस।
हो
अनि उता जाँदा अमित अरे अब भएन ठाउँ।
भयो बस।
अनि के थियो अनि चिन्टु।
अब त थचको पनि छोरा
तँलाई हेर्नु लाए
त्यो अलि यता सार, त्यो हो, त्यो अलि यता सार्नु, यता धागो धेरै आएको छ क्या।
भाइलाई रे।
लाउने हो लाउने हो रात। अविरल पहिले कसरी बस्छ छोरा?
पेटले गाह्रो भयो क्या त्यस्तो।
माथि त न
अशोकको बुढीलाई मैले आउन है भाउजू भनिदिएको थियो, आउँदैन भनेन, आउँछ आउँदिनँ पनि भनेन।
बोलाएन साँच्ची।
नआउने रे।
ए
म थाहा छ 60 होइन सरी म थाहा छ।
दाहिनेपट्टिबाट घुमाइ अम्बी, घुमाउँदाखेरि कतापट्टि
गरे त
कोरे ढुसा।
ठाउँ भएको छ नि, यो पाइतल नकसा क्या मोटो।
पाइटल नकसे। सबसे अग्लो मै छु।
अमित छ।
यहाँ हेर्न, यी सबै टाउको।
खै पहेँलै भएन।
मैले त लगाएको छु पहेँलो। अनि
खै
रातो र चन्द्र।
पहेँलो ट्याक ट्याक लगाइदिनु पर्यो।
चिन्टु।
चिन्टु।
चिन्टुको भालो, चिन्टुको आज भालो। यहाँ बस चिन्टु, यहाँ बस, यहाँ बस त, यहाँ बस, यहाँ बस।
अनि ठुलो ठुलो पारेर गोलो पारेर लगाइदियो नि।
हो त्यो त।
चिन्टु बम्बो दिल क्रोकोडिल। चिन्टु चिन्टु चिन्टु, हामी त हेरेको।
हेलो गाइज, अब चाहिँ मैले यहीँ घरबाटै अब यहीँ भिडियो इन गर्न लाग्यो है गाइज। अब आजको भिडियो चाहिँ यस्तै छ, सुख दुःखको है। अब बुवा मम्मीलाई भेटायो, सुख दुःखको कुरा गऱ्यो। अब चाहिँ हामी सिन्धुली लाग्न लागेको। आजको भिडियो पनि यतिमै इन गरेको है गाइज। ल बाई, आजको भिडियो।